अड्डा अदालत चलाउन, अस्पताल सञ्चालन गर्न, सेना, प्रहरी, निजामती कर्मचारी, शिक्षक लगायत राष्ट्र सेवकको भत्ता खुवाउन, सरकारी अड्डा बसेको घरका जग्गाको भाडा तिर्न, वैदेशिक ऋण तिर्न पनि 52 अरब रुपियाँ ऋण लिनु परेको छ। तपाईँ हामीले बनाएको बजेटको यही नै त हालत हो। यो सत्य होइन र प्रधानमन्त्रीजी? हामीले साधारण खर्चतर्फ पनि हाम्रो राजस्वले भ्याउँदैन र हामीले 50 अरब ऋण लिनुपर्ने अवस्था छ। देशको विकास खर्च गर्न हाम्रो राजस्वको स्रोतबाट एक रुपियाँ पनि विनियोजन हुन सकेको छैन। यो विडम्बनालाई सिँगै राष्ट्रले र हामी सबै राजनीतिक नेताहरूले विचार गर्नुपर्ने कि नपर्ने? यो विडम्बनापूर्ण स्थितिबाट देशलाई कसरी मुक्ति दिलाउने, यो पक्ष हामीले ख्याल गर्नुपर्ने हो कि होइन? अब साधारण खर्च नै 52 अरब नपुग भई ऋण लिन पर्ने भएपछि प्रधानमन्त्रीजी, अरूसँग ऋण लिएर वा अनुदान लिएर गर्ने मात्र बाटो हामीसँग बाँकी रहेको छ। यो विडम्बना होइन? यसप्रति हामी आत्मसमीक्षक हुन पर्छ कि पर्दैन? सिँगै राष्ट्रले आर्थिक स्थितिप्रति समीक्षा गरेर सामूहिक जिम्मेवारी हाम्रो हो। मेरो विचारमा असाध्यै गहन विडम्बनापूर्ण अन्तर्विरोध समाज पहिल्याउन सक्छौँ। त्यसकारण म विशेष जोड दिएर के कुरा भन्न चाहन्छु भने, हामीले परिकल्पना गर्ने विकास कस्तो हो, स्रोतविहीन विकासको परिकल्पना कति गर्न सकिएला, साधारण खर्च पुर्याउन गाह्रो परेको यो कुरा हामीले ऋण लिएर घिउ खाने जो अवस्था छ, यो अवस्थाको अन्त्य हामीले कहिले गर्ने हो, यतापट्टि हाम्रो ध्यान जानुपर्ने हो कि होइन? विषय निकै नै गम्भीर छ भन्ने मैले महसुस गरेको छु। प्रधानमन्त्रीजीले जुन प्रश्न सोध्नु भएको छ, मैले राष्ट्रका प्रति एउटा सङ्कल्प गरेको छु, त्यो कुरा मैले भनि नै सकेँ। र फास्ट ट्र्याक सम्बन्धी या हुलाकी मार्ग सम्बन्धी के गर्छौ तिमीहरूले भनेर उहाँले सोध्नु भएको छ। बनाउँछौँ हामी, तपाईँको जोरदार साथ चाहिएको छ प्रधानमन्त्रीजी, तपाईँ साथ दिनुहोस्। त्यो निर्णयमा हाम्रो पनि स्वामित्व छ, हामी जोरदार ढङ्गले अगाडि बढाउँछौँ, राज्यले अगाडि बढाउँछ, देशले अगाडि बढाउँछ। यो कुरा म प्रश्न गर्न चाहन्छु। हुलाकी मार्गको परिकल्पना कहिले गरिएको हो? यसको निर्माण प्रक्रिया कहिलेदेखि सुरु भएको हो? र अहिले पनि हुलाकी मार्गको निम्ति सरकारले बजेट कति प्रस्तुत गर्यो हामीलाई थाहा छ, कति छुट्याएको छ हामीलाई थाहा छ। त्यसकारण कति ठेक्का भयो, यो मार्ग कति बन्यो, यो सबै बारे हामीलाई थाहा छ। म यति भन्न चाहन्छु कि यी ऐतिहासिक आयोजनाहरू अगाडि बढाउन हामी सबैले एउटा सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। यदि म प्रधानमन्त्रीमा निर्वाचित भएँ भने यी कामहरू अगाडि बढाइनेछ, यसमा कुनै आशंका नगर्न म यो सम्मानित सदन समक्ष विशेष अनुरोध गर्न चाहन्छु। केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग के हुन्छ भनेर प्रधानमन्त्रीजीले बडो तिखोसँग हामीलाई सोध्नु भएको छ। म के भन्न चाहन्छु भने यो रेलमार्ग कुन पैसाले बन्छ, सरकारले को पैसाले कि विदेशीको सहयोगले, ऋणले बन्ने हो कि अनुदानले? मैले दान खर्च पनि ऋण पक्कै पनि बनाउनु पर्ने होला। अहिले हामीले यो परिकल्पना कमसेकम म गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बन्ने सौभाग्य पनि मलाई प्राप्त भएको थियो र म पहिलोचोटि सायद चीनमा ओलम्पिक गेम चलिरहेको थियो र त्यसको समापन हुँदै थियो र म पहिलो त्यस्तो प्रधानमन्त्री बन्ने सौभाग्य पाएँ कि त्यसको क्लोजिङ सेरेमनीमा, त्यसको समापन समारोहमा नेपालको तर्फबाट नेपालको प्रतिनिधित्व गरेर म पुगेको थिएँ र मैले त्यहाँ चिनिया कम्युनिस्ट पार्टीका नेताहरू, चीनका राष्ट्रपति, प्रधानमन्त्री र सबै अन्तर्राष्ट्रिय नेताहरूसँग मेरो गम्भीर कुराकानी भएको थियो र मैले नेपाललाई रेलमार्गद्वारा जोड्ने बारेमा यसको रणनैतिक महत्त्व, नेपाल, भारत र चीनको बीचमा एउटा रणनैतिक साझेदारीको विकास गर्ने र त्यसलाई रेलमार्ग र रोडद्वारा जोड्ने कुराको आवश्यकताको बारेमा निकै गम्भीर रूपले कुरा उठाएको थिएँ। र अहिले सम्माननीय प्रधानमन्त्रीजी चीन भ्रमणमा जाँदा जुन सन्धि सम्झौता भएका छन् तिनलाई अगाडि बढाउनको निम्ति सरकारको सहभागीको हैसियतले र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदा नै यसको ऐतिहासिक र रणनीतिक महत्त्वलाई स्थापित गर्न भूमिका खेलेको पात्रको नाताले पनि मैले तिनमा गर्व गरेको छु। तर हाम्रो अगाडि समस्या के छ भने अब यसलाई ठोस रूपमा हामी कुन स्रोतबाट पैसा जुटाएर यसलाई अगाडि बढाउने हो। त्यसै गरी भारतसँग भएका सन्धि सहमतिहरू र विकास आयोजनासँग सम्बन्धित कुराहरूमा पनि ठोस रूपमा मूर्त रूपमा काम अगाडि बढाउने वातावरण कसरी बनाउने हो। प्रधानमन्त्रीजी बिल्कुल चिन्ता नमान्नु होला, यी राष्ट्रको हितमा र जनताको हितमा भएका सबै कामहरू निरन्तर अगाडि बढाइनेछ, त्यहाँ कहीँ कुनै किसिमको राजनीति गरिने छैन। सम्मान्य प्रधानमन्त्रीजी, आज प्रधानमन्त्रीजी हुनुहुन्छ, हुनसक्छ एकछिनपछि म निर्वाचित भएँ भने उहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ र प्रमुख प्रतिपक्षीको दलको नेता हुने कुरा उहाँहरूको निर्णयबाट करिब करिब स्पष्ट भएको म देख्छु। म सम्मान्य प्रधानमन्त्रीजीलाई नै सोध्न चाहन्छु, तपाईले के सोच्नु भएको छ, कसरी कुन पैसा ल्याएर बनाउने हो यो सबै विकासका कामहरू? यो देश हामी सबैको हो, कसरी बनाउने भन्ने चिन्ता हामी सबैलाई छ। स्रोत देखाइदिनुहोस् प्रधानमन्त्रीजी, म तपाईले देखाएको स्रोत प्रयोग गरेर विकास गर्न तयार छु। मित्र राष्ट्रले सहयोग गरे म त्यसरी नै बनाउँछु, अन्तर्राष्ट्रिय संस्थाले सहयोग गरे म त्यसरी नै बनाउँछु, आन्तरिक स्रोत परिचालन गरेर सम्भव छ भने म त्यसरी नै गर्छु। प्रधानमन्त्रीजी, मलाई सिधा सरल बुझिने भाषामा सल्लाह दिनु पर्यो, कसरी भन्नुहुन्छ म त्यसरी गर्छु। विकास पक्कै पनि चुनौती हो, यो हल्का कथा हाले जस्तो पक्कै पनि होइन। हामीसँग पक्कै पनि प्रचुर प्राकृतिक स्रोत साधनहरू छन्। हामीले एकचोटि सङ्कल्प गर्न सक्यौँ भने हामीले गर्न सक्ने कुरा पक्कै पनि धेरै छ। तर म सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन समक्ष र आम नेपाली जनता समक्ष पनि एउटा के कुरामा ध्यान आकर्षण गर्नमा आवश्यक ठानेको छु भने हामी कता कता नेपालीहरूको एउटा सांस्कृतिक विचलन आउँदै गरेको हो कि भन्ने चिन्ता चाहिँ भएको छ। एउटा त हामी आपसमा आपसी सम्बन्धलाई हामी अलि बढी ईर्ष्यालु, अलि बढी निषेधात्मक बनाउनेतिर उद्धत हुने खतरा छ। यद्यपि अरू कतिपय देशको भन्दा हाम्रो फेरि उदाहरण पनि सकारात्मक पनि छ। तर मैले ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने हामी यस्तो एउटा संस्कार र संस्कृतिको विकास हुने खतराको सङ्घारमा छौँ कि हाम्रा युवाहरू अहिले 50 लाख भन्दा बढी विदेशमा छन्, जसले राष्ट्र निर्माणमा सबभन्दा ठुलो योगदान गर्न सक्ने शक्ति हो, जनशक्ति हो। त्यो जनशक्ति बाहिर छ। मेरो चिन्ता कहाँ छ त भन्दा हाम्रो त्यो जनशक्ति नेपालमा विकास गर्ने काममा किन केन्द्रित भएको छैन? विदेशमा नेपालमा भन्दा निकै नै प्रतिकूल परिस्थितिमा, निकै नै अपमानजनक अवस्थामा पनि काम गर्न जाने, तर देशभित्रै हामी सुन फलाउन सक्ने स्थितिप्रति हाम्रो ध्यान नजाने, यो राजनीतिक नेतृत्वको कारणले भएको हो, राजनीतिक अस्थिरताको कारणले भएको हो, राजनीतिक नेतृत्वको इच्छा शक्तिको कमीको कारणले समाजमा एउटा वितृष्णा राज्यका प्रति, सरकारका प्रति, नेतृत्वका प्रति भएको हुनाले हो। गम्भीर समीक्षाको विषय छ। हामी यहाँ खेती कृषिमा हामीले लगानी, सानो लगानीबाट धेरै ठुलो उत्पादन वृद्धि गर्न सकिन्छ। कृषिमा आधारित साना ठुला उद्योगको प्रचुर सम्भावना हामी कहाँ छ। पर्यटन विकासका साना ठुला प्रचुर सम्भावना हामी कहाँ छन्। जलस्रोत टुरिज्मको त कुरै छाडौँ, तर हामी सबै पचासौँ लाख विदेशै जानुपर्ने बाध्यता, त्यसलाई रोक्न हामीले किन सकेका छैनौँ? त्यसकारण मेरो विचारमा विकासको एउटा नयाँ खाका, एउटा यस्तो राष्ट्रिय समझदारीको, दीर्घकालीन रणनैतिक प्रकृतिको विकासको खाका कोर्न हामी सक्छौँ, जसमा एउटा राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प झल्किन सकोस् र त्यो दीर्घकालीन रणनैतिक खाकामा हामीले देशलाई डोर्याएर लान सक्छौँ। सायद आज राजनैतिक नेतृत्वले बढी गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा यसमा छ। हाम्रो प्रधानमन्त्रीजीले विभिन्न जिल्लामा विकासका कुरा गर्नुभएको छ। म फेरि भन्छु, जिल्लामा विकासका आयोजनाहरू तपाईले र तपाईको नेतृत्वको सरकारले जहाँ बजेट छुट्याएर यो काम यसरी गर्ने भनेर भनिएको छ, नयाँ सरकार बन्यो भने, म प्रधानमन्त्री निर्वाचित भएँ भने ती सबै काम जहाँ बजेट छुट्टिएको छ हुबहु कार्यान्वयन गरिनेछ। यसमा शङ्का नगर्न म विशेष रूपले अनुरोध गर्न चाहन्छु। तर जहाँ बजेट छुट्टिएको छैन, कुरा मात्रै गरिएको छ, सपना मात्रै बाँडिएको छ, कहिलेकाहीँ ती सपना जनताको लागि आकर्षक हुन पनि सक्छन्, मनोरञ्जक हुन पनि सक्छन्, तर सपना चाहिँ फेरि सपना नै रहन्छ। तपाईले बजेट नछुट्याइकन पाइपलाइनको कुरा गरे पनि, पानी जहाजको कुरा गरे पनि, आकाश झार्ने तारा खसाल्ने कुरा गरे पनि ती सपना नै हुन्छन्। हामी ठोस रूपमा आर्थिक रणनीति अन्तर्गत एउटा योजनाभित्र बजेटलाई त्यस अनुसारलाई संकेन्द्रित गरेर हामीले कति गर्यौं, यो हामी सबैको निम्ति गम्भीर आत्मसमीक्षाको विषय छ र हामीले एउटा वैज्ञानिक अवधारणाको खोजी गर्नु नै छ। हामीले त्यो खोजी गर्नु नै छ र हामी अगाडि जानु छ। सभामुख महोदय, अहिले हामी समेत भएको सरकारको क्रममा 2 वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने योजना होस् या तराईको विकासलाई उजागर गर्दै समृद्ध तराई निर्माण गर्न, सिँचाइ, जिल्ला सदरमुकामहरूमा पूर्वाधार विकास, भैरवा र निजगढ विमानस्थल, ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, लोपोन्मुख र अल्पसंख्यक समुदायका लागि अगाडि सारिएका सामाजिक सुरक्षाका कार्यक्रमहरू तथा विद्यार्थीलाई प्रमाणपत्र धितो राखी शैक्षिक ऋण दिने कार्यक्रम के गर्नुहुन्छ तपाईहरू भनेर प्रधानमन्त्रीजीले सोध्नु भएको छ। प्रधानमन्त्रीजी, आज नेपालको बजेटमा उल्लेख भएका, बजेट विनियोजन भएका तपाईले उल्लेख गरेका सबै कार्यक्रमहरू कार्यान्वयन हुनेछन्। जहाँ बजेट छैन त्यहाँ बजेटको व्यवस्था गरेर अझ जनमुखी बनाउने, अझ राष्ट्रमुखी बनाउने प्रयत्न गरिनेछ। हामी सबैलाई थाहा छ, 62-63 को जनआन्दोलन, जनयुद्ध, ठुलो बलिदान, मधेस आन्दोलन र सबै उत्पीडित वर्ग समुदायका आन्दोलनका क्रममा भएको बलिदानले नेपालको स्वाभिमान वास्तवमा त्यो स्वाभिमानको सगरमाथा खडा भएको छ भन्दा मलाई गर्वको महसुस हुन्छ। हामी अहिले प्रधानमन्त्री भएका छौँ, हामीले ठुल्ठुला सपना बोकेका छौँ, बाँडेका छौँ या हामीले एउटा आकाङ्क्षा राखेका छौँ, त्यही सगरमाथामा टेकेर नै हो। यदि अहिले गणतन्त्र, समावेशी समानुपातिकता, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्यायका कुरा हुँदैनथे भने सायद हामी यो रूपमा पनि हुँदैनथ्यौँ र देश के हुन्थ्यो त्यो हामी सबैलाई थाहा छ। हामी हिजो कुन अवस्थामा थियौँ, जनयुद्ध र जनआन्दोलनहरूपछि हामी कुन अवस्थामा छौँ यो हामी सबैलाई थाहा भएकै कुरा हो। अहिले हामीले ध्यान केन्द्रित गर्नुपर्ने कुरा लागेको छ। छोरा वा छोरी विदेशमा गएर श्रम बेचिरहेका छन्, बुढाबुढी, आमा बाउ या बच्चा बच्ची देशभित्र छन्, उनीहरू वृद्ध छन्, झन्डै झन्डै मृत्यु पर्खेर बसेको अवस्था छ। उनीहरू मृत्युभन्दा अगाडि एकचोटि छोरा वा छोरीको मुख हेर्न चाहन्छन्। त्यस्ता पचासौँ लाख नेपाली युवाहरू, तिनको लागि हामीले हाम्रा नीति कार्यक्रम र योजनामा के राख्छौँ, हामी कसरी लैजान्छौँ, महत्त्वपूर्ण कुरा मेरो विचारमा यतापट्टि छ। हामी सबै राजनीतिक दल, नेताहरू, बुद्धिजीवी, समाजसेवी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने कुरा यहाँ छ। हामी सबैका लागि दुःख र पीडाको विषय भएको छ। यो 50 लाख भन्दा बढी नेपाली युवाहरू विदेशमा छन् र दिनदिनै विदेशमा जाने क्रम बढ्दो छ र विदेशबाट निर्दोष नेपालीहरूको नाहकमा हत्या हुने क्रम पनि बढ्दो छ। यो सबैले हामी सबै नेपालीको स्वाभिमानमाथि नराम्रोसँग ललकारेको छ, हामी सबैलाई व्यङ्ग गरिरहेको छ। यसको थायी र दीर्घकालीन समाधान के हो? हामी सबैको निम्ति सम्भवतः ध्यान केन्द्रित गर्नुपर्ने विषय यो भएको छ। यो कुरा हामी सबैले मान्छौँ र सम्भवतः पुरै दुनियाँले पनि मान्छ कि नेपाल संसारको सबभन्दा सुन्दर देशभित्र पर्दछ। यहाँ हावापानीको विविधता, भौगोलिक विविधता, सांस्कृतिक विविधता, जातीय विविधता, क्षमताको पनि मौलिकता, सबै दृष्टिकोणले यो सुन्दर छ। र म आज यसै सम्मानित सदन मार्फत आम नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने हामीले अब देश निर्माणको नयाँ शैली, नयाँ बाटो र नयाँ ढाँचाको खोजी गरौँ। म प्रधानमन्त्री निर्वाचित भएँ भने, किनभने मैले अस्ति पनि सभामुख महोदय यही सम्मानित सदनमा भनेको थिएँ, हिजो जनयुद्धको नेतृत्व गर्दै गर्दा त्यसलाई एउटा निष्कर्षमा, एउटा राजनीतिक परिणति सहितको निष्कर्षमा पुर्याउन हामीलाई 10 वर्ष लागेको थियो। नयाँ नेपालको एउटा सपना र परिकल्पना त गरियो शान्ति प्रक्रियामा आउँदै गर्दा, तर नयाँ नेपालको वास्तविक गोरेटो कोर्ने कुरा के हुन सक्छ भन्ने सिक्न पनि मैले के महसुस गरेको छु भने अर्को 10 वर्ष लाग्यो। अब हामीले यी अनुभवहरूबाट, यी अनुभवहरूको संश्लेषणका आधारमा हामी अगाडि जानु छ र एउटा सङ्कल्प गर्न पनि म सबै राजनीतिक दल, नेताहरू, यो सम्मानित सदन र आम नेपाली जनतासँग विशेष अपिल र अनुरोध गर्न चाहन्छु। नेपालका पहाडमा रिजर्भर प्रोजेक्ट निर्माण गरौँ। यसको लागि विदेशी लगानी कति ल्याउन सकिन्छ हामीले प्रयत्न गरौँ। आन्तरिक स्रोत साधनबाट, आन्तरिक जनपरिचालनबाट कति गर्न सकिन्छ हामी त्यसमा पनि ध्यान केन्द्रित गरौँ। हामीले पहाडमा रिजर्भर प्रोजेक्टहरू ऊर्जाको निम्ति र त्यसबाट तराईमा सिँचाइको व्यवस्थाको सन्तुलन मिलाउन सकियो भने केही वर्षभित्रै उत्पादन 4 गुणा बढी बढाउन सकिन्छ भन्ने विशेषज्ञहरूको दाबी छ, वैज्ञानिक विश्लेषण छ। र कृषिमा आधारित उद्योगहरूमा ध्यान केन्द्रित गरेर मात्रै हामीले पूर्वाधार विकासको प्रक्रियालाई नयाँ ठाउँमा लान सकिन्छ। हामी सबै यतापट्टि ध्यान केन्द्रित गरौँ। हाम्रो जस्तो टोपोग्राफी भएको देश चीन र भारतमा फलफुल, जडीबुटी या तिनीहरूको प्रशोधन, त्यसबाट भएको विकासलाई हामीले सजिलै अध्ययन गर्न सक्ने अवसर हामीलाई प्राप्त छ। चीनमा भएको तीव्र विकास, कृषिमा भएको विकास, औद्योगिकरणमा भएको विकास, पर्यटनमा भएको विकास र अन्य ऊर्जा लगायतका क्षेत्रमा भएको विकास या भारतमा भएको विकास, हामी पहाडी क्षेत्रकै कुरा गर्ने हो भने हिमाचल प्रदेशमा जसरी फलफुल र जडीबुटीको र कृषिमा चाहिँ आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने प्रक्रिया हामी सजिलै हेर्न सक्छौँ। यो सबै प्रक्रियाबाट हामीले देशलाई छिटोभन्दा छिटो एउटा नयाँ ठाउँमा पुर्याउन सक्ने सम्भावनामा के हामी केन्द्रित हुन सकौँला? नेपालका निकुञ्ज र आरक्षहरू, वनलाई हामीले हरियो वन नेपालको धन भन्ने त हामीले धेरै वर्षदेखि भनेका छौँ, तर हामीले हाम्रो वनलाई नेपाली जनताको समृद्धिको निम्ति सदुपयोग गर्ने एउटा वैज्ञानिक र रणनैतिक योजना विकास गर्नै सकेका छैनौँ। वनको रिसाइक्लिङ गर्ने विधि प्रविधि दुनियाँमा धेरै माथि गइसक्यो र कैयौँ देशहरूले त्यही वन पैदावारले नै यसरी आर्थिक समृद्धि हासिल गरेका अनुभव हामीसँग छन्, तर हाम्रा रुखहरू जङ्गलमा लडेका छन्, त्यत्तिकै कुहिएर गएका छन्। हामीले त्यसलाई रिसाइक्लिङ गर्ने आधुनिक विधितिर जति ध्यान दिनु पर्थ्यो हाम्रो ध्यान गएको छैन। के हामीले यसलाई एउटा चुनौतीको रूपमा स्वीकार गरेर अब वन पैदावारलाई रिसाइक्लिङको वैज्ञानिक विधिद्वारा हामी अगाडि लान सकौँला? निकै नै ठुलो प्रश्न छ। अहिले भर्खरै नेपाल आउने भनेपछि चाहे त्यो लुम्बिनीको कारणले होस्, चाहे त्यो जनकपुरको कारणले होस्, चाहे पशुपतिको कारणले होस्, चाहे बडी मालिकाको या पाथीभराको या अरू थुप्रै थुप्रै धार्मिक पर्यटनका कारणले र अनि हाम्रो सगरमाथा, हिमाल र अरू सबै प्राकृतिक स्रोत साधनका कारणले हाम्रो नेपाल आउन चाहने मानिसहरू चाहना राख्ने अहिले मलाई केही विशेषज्ञहरूले भने अनुसार 2 अरब मान्छे अहिले चाहना राख्छन् अरे, घटीमा 2 अरब, बढीमा 3 अरब एकचोटि नेपाल आउन चाहन्छन्। हामीले ती 2 देखि 3 अरब मान्छेहरूलाई नेपाल ल्याउने सामान्य पूर्वाधार विकासको केही क्रियाकलाप गर्न सक्यौँ भने नेपालको आर्थिक समृद्धिमा एउटा ठुलो कायापलट ल्याउन सम्भव छ। आउन चाहना राख्ने, आउने नै भन्ने होइन। यहाँ मैले तिब्बतमा जाँदा मैले त्यहाँका नेताहरूसँग, त्यहाँको सरकारका अफिसरहरूसँग कुरा गर्दा वर्षमा लाखौँ पर्यटकहरू तिब्बत आउँछन्। हामीले जे परिकल्पना गरेका छौँ केरुङ, काठमाडौँ, पोखरा र लुम्बिनीसँग रेल मार्गको,